हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 10 दिन पार गर्दैछ। आज दशौं दिन फिल्मको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज दशौं दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। न त गएको बिहिबारबाट बलिउडको फिल्म वार 2 र साथै साउथ इन्डियाको फिल्म कुली प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोचहरू निकै नै कम भएको थियो। तर तपाईहरुलाई जानकारी गरौँ, यतिखेर वार 2 र कुलीको वर्ड अफ माउथ निकै नै मिक्स आइरहेको कारणले गर्दाखेरि ती फिल्महरूको सोचहरू घटिरहेको छ भने यता मोर फिल्मको सोचहरू भने चाहिँ दिनमा दिन बढिरहेको छ। बिहिबारको तुलनामा आज आइतबार हेर्ने यो फिल्मको सोचहरू निकै नै धेरै बढिरहेको छ र यो फिल्मको सोचहरू बढ्ने क्रम अझै रोकिने देखिरहेको छैन। झन् अब आउने डिलडेहरूमा त यो फिल्मको सोचहरू निकै नै गजबले बढ्ने सम्भावना देखिरहेको छ। साथीहरू, मोर फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि दिन ब दिन यो फिल्मले बक्स अफिसमा पनि गजबको कलेक्सन गरिरहेको छ। बलिउडको फिल्म वार 2 र कुली प्रदर्शनमा आउँदा आउँदा पनि यो फिल्मले जुन किसिमको कलेक्सन गरेको छ त्यसलाई निकै नै गजबको छ भन्दा फरक नपर्ला। यो फिल्मको क्रेज दिन ब दिन अझै बढिरहेको छ। साथीहरू, मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र विकास बोर्डको तर्फबाट 6 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। विकास बोर्डको अनुसार हेर्ने हो 6 दिनसम्ममा यो फिल्मले 2 करोड 10 लाखको ग्रस कलेक्सन गरेको छ भने हिजो 9 दिनसम्म आइसक्दाखेरि यो फिल्मले बक्स अफिसमा नर्मली पनि 2 करोड 70 देखि 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गर्दैछ। आजबाट वर्किङ डे सुरु भइसकेको छ। आज दशौं दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी मोर फिल्मको बुकिङ चेक गर्न आँटिरहेका छौँ बिहानको। आज हेरौँ दशौं दिन कस्तो चलिरहेछ बिहानको एडभान्स बुकिङ। रञ्जनामा 9:30 को हाउसफुल गइसकेको छ। अन्त पनि सोचहरू राम्रो छ, देख्न सक्नुहुन्छ। यी आइप्लेक्स मल दिउँसोको फास्ट फिलिङ चलिसक्यो। सोचहरू राम्रो छ, सोच बढेको छ मजाले, बिहिबारको तुलनामा त लगभग धेरै नै बढेको छ। हेरौँ अब आज बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ। दाङमा 12:15 को 35 को सो ओपन हुन टाइम लियो त यसले फेरि। यहाँ 10% माथिको लगभग अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। 12:35 भनेको अझै धेरै बाँकी छ। दगौलीमा 12:15 को सो यहाँ पनि छ, बढ्छ। जलमामा हेर्ने हो भने यहाँ पनि दुई चारवटा छ। 11 बजेको सो, यहाँ पनि 12 बजेको सो, यहाँ पनि छ 5-7 प्रतिशतको, बढ्न सक्छ किनकि 12 बजेको सो हो नि त। अहिले भर्खर मैले चेक गर्दाखेरि 8 बजिरहेछ। रञ्जना पुरै हाउसफुल छ है, 9:30 को सो, 12:15 को पनि सो छ, यहाँ पनि भइरहेछ फाटोफुट्ट। बुटोलमा 11:15 को सो, ल यहाँ पनि झन्डै 20% माथिको अकुपेन्सी छ 12:15 कोमै, 11:15 कोमै, त्यतिखेरसम्म अझै बढ्न सक्छ। भक्तपुरमा 11 बजेको सो बिहान, यहाँ छ 5-7 प्रतिशतको अकुपेन्सी छ, 11 बजेको सो बढ्न सक्छ। पोखरा नि 11 बजेको सो छ यहाँ, यहाँ पनि देखिएको छ फाटाफुट्ट। एफक्युबले 4 सो दिएको छ। 9 बजेको 9:30 को सो, ए 9:30मा झन्डै 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिजी महलमा 11 बजेको सो, यहाँ पनि छ 8-10 प्रतिशतको छ। बुटोलमा 11 बजेको सो, यहाँ पनि छ है 5-7 प्रतिशतको छ, त्यतिखेरसम्म बढ्न सक्छ अझै। 12:30 को सो। जस आज वर्किङ डेमा पनि यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 10% माथि जाने भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो, किनकि वर्किङ डे सुरु हुने बित्तिकै 10%बाट मुनि अकुपेन्सी झर्छ, यसको राम्रो छ। ल एनबी सेन्टरमा देख्न सक्नुहुन्छ है, 15% लगभग अकुपेन्सी छ 11 बजेको सोमा। इन्फिनिटीमा 11:15 को सो खाली छ। मिडटाउनमा 1:15 को सो, ल यतिखेर 1:15मा त यो त फास्ट फिलिङ जान्छ, 60-70 प्रतिशतको अकुपेन्सी जान्छ। कृतिपुरमा 11 बजेको सो यो चाहिँ खाली छ। कमल विनायकमा 11:30 को सो, यहाँ पनि छ एक दुईवटा दुई चारवटा। पाथिभरामा यो चाहिँ ओपन भएन त, किन ढिलो ओपन भएन यो। यहाँ पनि हामीले हेर्नु भने 11:40 को सो छ, यहाँ पनि छ एक दुईवटा। त्यतिखेरसम्म बढ्छ किनभने भर्खर त टाइम सुरु हुँदैछ, 8 बज्दैछ भर्खर त।
यहाँ पनि फाटाफुट्टा छ। 8:45 को सो बिग मुभिजमा यहाँ पनि छ है, 8-10% अकुपेन्सी छ। आइप्लेक्स मल 11:30 को सो हेरौँ। ल 11:30मा झन्डै 20% लगभग अकुपेन्सी अहिले नै छ। त्यतिखेरसम्मबाट 3 बजेको त फास्ट फिल्म गइसकेको छ। सिने रोयलमा 9 बजेको सो गएको ड्रिल डेमा धमाका मचाएको सिने रोयल भिएफएक्स हल यहाँ पनि छ है, 10% लगभग अकुपेन्सी छ 9 बजेको सोमा। विश्वज्योतिमा 12:15 को सो। एसटिएसमा 11:30 को सो ल यहाँ पनि छ है, लगभग 10% अकुपेन्सी छ यहाँ पनि। सिटी सिनेमामा 12 बजेको सो छैन। छाया सेन्टरमा 11:30 को सो छैन। कालीमाटी वान सिनेमाजमा 11:30 को सो यहाँ पनि छ है, फाटोफुट्टो यहाँ पनि छ, त्यतिखेरसम्म बढ्न सक्छ। इलाइटमा 9 बजेको सो ल इलाइटमा 9 बजेको सो नै झन्डै 40% 30-35% माथिको छ, त्यतिखेरसम्म त 60-70% मजाले पुग्छ इलाइटमा। यहाँ देख्न सक्नुहुन्छ एसटिसिएसमा छैन, सिडिसीमा सरी है, फ्रेन्च सिनेमाज धरानले एक सो दिएको 12 बजेको, यहाँ दुई चारवटा भइरहेछ। लोडसे मलमा यहाँ पनि छ, यी देख्न सक्नुहुन्छ है, 20% माथिको अकुपेन्सी 11 बजेको सोमा। राइजिङ मलमा 11:30 को सो यो चाहिँ खाली छ। यहाँ क्युएफएक्सहरूमा हेरौँ, सो बढे है, यी क्युएफएक्सहरूमा पनि सो बढे है। सिटी सिनेमामा यो सरी सिटी स्क्वायरमा यहाँ पनि छ, 5-7% देखेको छ 11:30 को, भने त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ मलमा 11 र 2 बजेको सो दिएको छ, यहाँ पनि छ 10% लगभग अकुपेन्सी छ 11 बजेको सो, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। बेलुकाको सो छैन फेरि, यो चाहिँ मैले नदेखाउँदो रहेछ, ए दिउँसोको चाहिँ देखाउँछ फेरि। ए यहाँ सिभिल मलमा यहाँ पनि छ लगभग 10% हाराहारीको अकुपेन्सी छ यो 8:15 को सोमा सिभिल मलमा 3 सो छ। राम्रो छ, जस यतिको हुनु भनेको राम्रो। आज वर्किङ डेमा पनि जुन किसिमको 10% माथिको अकुपेन्सी देखिएको छ त्यो राम्रो हो। एउटा हल हाउसफुल छ भने कतिवटा हल दुई चारवटा हलमा झन्डै 30 देखि 50% अकुपेन्सी पनि देखिएको छ, राम्रो छ अकुपेन्सी। अब हेरौँ दिउँसो र बेलुका कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। साथीहरू, मोर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ आज वर्किङ डेमा पनि राम्रो भएको छ भन्दा फरक नपर्ला। बिहानकै ओभरअल अकुपेन्सी लगभग 10% माथिको जाने देखिरहेको छ भने रमजाना हल बिहानै हाउसफुल भइसकेको छ भने थुप्रै हलहरूमा लगभग त 30 देखि 50%को अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दा दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै बढ्ने सम्भावना देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 20% माथि र इभिनिङ र नाइटसम्म लगभग त अकुपेन्सी 30% माथि जाने देखिरहेको छ भने धेरै हलहरूमा 50% माथिको अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन पनि मोर फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ, जुन कलेक्सन निकै नै राम्रो हो भन्दा फरक नपर्ला। र यो फिल्मलाई अब बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्न निम्ति लगभग 50 देखि 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ, जुन कलेक्सन लगभग त यो फिल्मले यो हप्ताभित्रमै पार गर्ने सम्भावना देखिरहेको छ। अब मोर फिल्मले यो हप्ताभित्रमा आफ्नो लगानी सुरक्षित गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको मोर फिल्म हेर्नु भएको छ कि छैन? हेर्नु भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।